शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज बाबाको 2078 साल श्रावण महिना 19 गते मंगलबारको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाप दादाको याद प्यार लिनको लागि, बाप दादाको याद प्यार लिनको लागि सेवाधारी बन।
जी बाबा।
बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। मीठे बच्चे, बाप दादाको याद प्यार लिनको लागि सेवाधारी बन। बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। बाबाबाट याद प्यार लिनु छ भने हामीलाई नम्बर 1 सेवाधारी बन्नुपर्छ, हैन? जस्तो कसैले एकदम धेरै सेवा गर्छ भने हामीलाई कुनै सेवा गराउनु छ भने सबैभन्दा पहिला त्यही आत्माको नै याद आउँछ, हैन? त्यस्तै नै बाप दादालाई पनि जो एकदम लगनले सेवा गर्छ, सेवाधारी आत्माहरू छन्, उनीहरूलाई बाबाले पनि याद गर्नुहुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ नसाले भरिएको बादललाई, कुन चाहिँ नसाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन। कुन चाहिँ नसाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन। कस्तो बादल छ, भरिएको त छ, तर फेरि कुन त्यस्तो कुरा भयो भने बर्सिन दिँदैन भनेर बाबा प्रश्न सोध्नुहुन्छ।
बाबा तुफान चल्यो भने बस्न नदिने।
तुफान चल्यो भने, जस्तो हामी आकाशमा पनि कहिले कहिले बादल देख्छौँ, हैन? बर्सिन्छ कि भनेर सोचेका हुन्छौँ, तर भर्खरै तुफान आयो भने फेरि त्यो बादल बर्सिँदैन त्यो स्थानमा।
देह अभिमानको तुफान हो कि?
देह अभिमानको तुफान हुन सक्छ, अरू के होला? उल्टो नसा। त बाबा उत्तरमा भन्नुहुन्छ, यदि फाल्तु देह अभिमानको नसा आयो भने, यदि फाल्तु देह अभिमानको नसा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ। बादल त भरिएको थियो ज्ञान बरसात गर्नको लागि, तर के भयो फेरि देह अभिमानको नसा चढ्यो। बर्सिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। सर्भिसको सट्टा डिससर्भिस गर्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यस्तो खाली बादलले, यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ?
हैन? स्वयं देह अभिमानमा छ। बाबाले त देही अभिमानी बनाउन सिकाउनु भएको छ, हैन? आफू पनि बन्ने र अरूलाई पनि देही अभिमानी बन्न सिकाउनु भएको छ। तर यदि स्वयंमा त्यो कुराको धारणा छैन भने फेरि हामीले अरूलाई कसरी सिकाउने, हैन? त बाबाले भन्नुभयो यस्ता आत्माहरूले, यस्ता खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छन्, हैन? बाबाले प्रश्न सोध्नु भएको थियो, कुन चाहिँ नसाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? उत्तर, यदि फाल्तु देह अभिमानको नसा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। यो त आत्माको ज्ञान हो, हैन? त्यसकारणले गर्दा सुनाउँदा पनि आत्मिक स्थितिमा स्थित भएर सुनाउनु पर्छ अनि बल्ल तिर लाग्छ, हैन? नत्र फेरि सर्भिसको सट्टा डिससर्भिस हुन्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ? ओम शान्ति। बाँकी थोरै बादल बचेको छ, जस्तै बरसात कम भयो, सागरमाथि बादल भएन भने ठन्डा हुन्छ, त्यस्तै यहाँ पनि ठन्डा हुन्छन्। कति बच्चाहरूको अवस्था के हुन्छ त? एकदम ठन्डा हुन्छ। बादल उनलाई भनिन्छ जसले रिफ्रेस भएर वर्षा वर्षाउँछ। यदि कुनै बरसात गर्दैन भने त्यसलाई कसरी बादल भन्न सकिन्छ? बरसातै गर्दैन। बाबाले त ज्ञानको वर्षाको कुरा भन्दै हुनुहुन्छ, हैन? कसैलाई ज्ञानै सुनाउँदैन, ज्ञानको वर्षा नै गर्दैन भने त्यस्तालाई कसरी बादल भन्ने? यो हो ज्ञान बादल, त्यो हो पानीको बादल। ज्ञानको बादल सिजन भएपछि आउँछ, रिफ्रेस भएर अरूलाई रिफ्रेस गर्छन्। बादल पनि नम्बरवार हुन्छन्, कुनै त धेरै जोडले बर्सिन्छन्। बादलको काम नै हो बर्सिनु र ओइलिएका बिरुवाहरूलाई रिफ्रेस गर्नु, हैन? कहिले हेर्नु त पानी यति धेरै पर्छ, त्यो पानी बन्द नै हुँदैन, एकदम निरन्तर रूपमा परेछ परेछ परेछ, हैन? यति धेरै पानी बर्सिन्छ। र जब पानी बर्सिन्छ अनि के हुन्छ त? वातावरणमा हरियाली छाउँछ। त्यो भयो स्थूल पानीको कुरा भन्नुहुन्छ बाबा। जसमा पुरा ज्ञान छ उनीहरू छिपेर बस्दैनन्, उनलाई बाबाको निर्देशन पनि चाहिँदैन। हुन् नै बादल आउँछन् नै भरिएर बर्सिनको लागि। जहाँ बाँझो जमिन छ त्यहाँ गएर हरियाली बनाउनु पर्छ। महारथी बच्चाहरूले त सबै सेन्टरलाई राम्रोसँग जानेका छन्। जो महारथी बच्चाहरू छन् उनीहरूले सबै सेन्टरलाई राम्रोसँग जानेका छन्। कुन चाहिँ सेन्टर ठन्डा छ, कुन सेन्टरका बच्चाहरूलाई धेरै तुफान आउँछ, महारथी सेवाधारीहरूले राम्रोसँग जानेका छन्। बाबाले पनि सदैव भन्नुहुन्छ, सेवाधारी बच्चाहरूलाई याद प्यार देऊ। बाबाले सेवाधारी बच्चाहरूलाई के पठाउनुहुन्छ? याद प्यार। राम्रा राम्रा बादल सेवामा जान्छन्, प्रदर्शनीमा पनि सबैले एकसँग सम्झाउँछन्, हैन? एकरससँग सम्झाउँदैनन् प्रदर्शनीमा, किनकि सबैको अवस्था एउटै हुँदैन। मुख्य कुरा नै यो हो, गीताको भगवान निराकार परमपिता परमात्मा हुनुहुन्छ, न कि साकारी श्रीकृष्ण। सम्झाउने ढङ्ग पनि धेरै राम्रो चाहिन्छ। प्रदर्शनीमा प्रश्न गर्न सक्नुहुन्छ, हैन? कति वेद शास्त्र पढेका आत्माहरू आउन सक्नुहुन्छ। त्यतिखेर उहाँले सोधेको प्रश्नलाई कसरी उत्तर दिने, हैन? कसरी सन्तोषजनक उत्तर दिने, कसरी बाबाले भनेको कुरा सत्य हो भनेर कसरी भन्ने, यो कुराको युक्ति पनि त चाहियो नि। सारा दिन यही ख्याल रहनुपर्छ, गएर सबैलाई जगाउँ, सबै घोर अन्धकारमा परेका छन्, यही चिन्ता रहनुपर्छ। यी कति युक्तिहरू निकाल, कसरी ज्ञान सुनाउने, कसरी सम्झाउने।
सबैलाई प्रेमले सम्झाउँदै गर, दुई पिता हुनुहुन्छ, एक हदको र अर्को बेहदको। बेहदको बाबालाई नै पतित पावन भनिन्छ। अब तिमी बच्चाहरूलाई बुद्धि मिलेको छ। दुनियाँका मनुष्य बाहिरबाट हेर्दा त टिपटप देखिन्छन्, तर छन् पत्थर बुद्धि। बाहिरबाट हेर्दा त कति टिपटप हैन, कति राम्रा देखिन्छन्, तर बुद्धि कस्तो छ भन्नुभयो बाबाले? पत्थर बुद्धि। बाबा स्वयं भन्नुहुन्छ, यी साधुहरूको पनि मैले उद्धार गर्नु छ। उनीहरूले पनि रचयिता र रचनालाई जानेका छैनन्। सतयुगदेखि लिएर फेरि यो ज्ञान प्राय लोप हुन जान्छ। तर यो कसैलाई पनि थाहा छैन। शास्त्रहरूमा यो ज्ञान छँदै छैन। बाबाले आएर सुनाउनुहुन्छ र अनि बल्ल हामीलाई थाहा हुन्छ। त्यसबाट कसैको सद्गति हुन सक्दैन। गीताको मान कति छ, तर त्यो त हो भक्ति मार्ग। बाबा त पतित पावन हुनुहुन्छ, उहाँ बसेर राजयोग सिकाउनुहुन्छ। त्यसैले अवश्य राजैको लागि नयाँ दुनियाँ हुनुपर्छ। बाबा नै आएर राजयोग सिकाउनुहुन्छ, यो पनि अहिले तिमीलाई थाहा भएको छ। जसलाई कल्प पहिला सम्झाएको थिएँ उनलाई नै अहिले सम्झाउँछु अनि सबैले बुझ्छन्। यो लडाईँ कुनै त्यो होइन जसरी सदैव हुँदै आइरहेको छ। 8-10 वर्ष लडाईँ हुन्छ, फेरि बन्द हुन्छ। ड्रामा अनुसार जुन यी बम बनेका छन् ती कुनै राख्नको लागि होइन। बाबा भन्दै हुनुहुन्छ, ड्रामा अनुसार जुन बमहरू बनेका छन् हैन, कति हात हतियारहरू बनेका छन्, त्यो राख्नको लागि त होइन हैन। एउटा राष्ट्रले प्रयोग गरिहाल्यो भने पनि, जानी बुझी नभइकन झुकिएर मात्रै पनि प्रयोगमा आयो भने पनि अरू सबैले त्यसलाई फेरि प्रयोग गर्नुपर्छ हैन। त्यसकारणले बाबा भन्नुहुन्छ यो सबै कुराहरू राख्नको लागि होइन। पतित मनुष्यहरूको मृत्यु नभएसम्म सतयुग आउँदैन। शान्ति कसरी स्थापना हुन्छ यो पनि सम्झाउनु पर्छ। शान्ति स्थापना गर्ने वा श्रेष्ठाचारी दुनियाँ बनाउने यो त एक बाबाको नै काम हो। जति यो कलियुगको समयमा जति ठुला ठुला सम्मेलनहरू गरे पनि, जति गोष्ठी आयोजना गरे पनि, हैन, जति जे कार्यक्रमको आयोजना गरे पनि विश्वमा शान्तिको स्थापना गर्नेवाला त एक पिता, परमपिता शिव परमात्मा बाहेक अरू कसैले पनि गर्न सक्दैन। बाबा भन्नुहुन्छ अरूसँग बुद्धियोग तोडेर एकसँग जोड्नु छ। देहसहित जति पनि देखिन्छ यी सबैसँग तोड्नु छ। यी आँखाले देखिएका हरेक वस्तुहरू, हरेक वैभव हैन, देहसँग सम्बन्धित हरेक पदार्थहरू के छन्, एक दिन विनाश हुनेवाला छन्। अब हामी फर्किएर जानु छ, त्यसैले घरलाई नै याद गर्नु छ। अहिले तिमीले बुझेका छौ यो हो मृत्युलोक। अमरलोकमा जानको लागि हामीले अमर कथा सुनिरहेका छौँ। हामी सम्पूर्ण आत्माहरूले हैन, बाबाका बच्चाहरूले अहिले बाबाद्वारा नै अमर कथा सुनिरहेका छौँ। देवताहरूलाई भनिन्छ दैवी गुण भएका मनुष्य। यहाँ त एउटा पनि हुन सक्दैन हैन। यो कलियुगको समयमा एउटा पनि आत्मा दैवी गुण भएको हुन सक्दैन। कृष्णको लागि पनि कति ग्लानी लेखिदिएका छन्, केही पनि बुद्धिमा आउँदैन। बाबा तिमी बच्चाहरूले सम्झाउनुहुन्छ त बाबाले, त अब तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नु छ, दैवी गुण धारण गर्नु छ। दैवी गुण केलाई भनिन्छ त्यो पनि सम्झाइन्छ। अब त बाबा आएर हामीलाई बाटो देखाउनु भयो नि, के बन्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, सत्यको राज्य भाग्य लिने कसरी हैन। त बाबाले आएर सिकाइसकेपछि अब हामीलाई राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। यो हो मुख्य पहिलो गुण। तिमीले देखेका छौ जहाँ पनि पवित्रको अगाडि अपवित्रले शिर झुकाउँछन्।
जहाँ गए तापनि जो अपवित्र व्यक्ति छ त्यो व्यक्तिले पवित्र भए व्यक्तिको अगाडि के गर्छ त? शिर झुकाउँछ। त्यसकारणले देवी देवताहरू कति पवित्र हुनुहुन्छ हैन। यो कलियुगमा सबै मनुष्य आत्माहरू जब मन्दिरमा जान्छन् त त्यो पत्थरको यादगार, देवी देवताको यादगारको रूपमा बनाइएको पत्थरको अगाडि पनि गएर शिर झुकाउँछन्। फेरि पुजारी बनेपछि मन्दिर बनाउँछन्। जो पावन थिए उनै पतित बन्छन्। यो हो धेरै जन्मको अन्त्यको जन्म। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँलाई, पुरानो शरीरलाई पनि बिर्सिनु छ। दुनियाँलाई मात्रै होइन, यो पुरानो शरीर हैन, जुन यो मैले मेरो भनेर बसिराखेको छु, यो शरीरलाई पनि बिर्सिनुपर्छ भन्नुहुन्छ बाबा। यस पुरानो दुनियाँ अब खत्तम हुनु छ, यसको समाप्ति हुन समय लाग्दैन। यो पुरानो दुनियाँ, धन दौलत सम्पत्ति सबै गयो कि गयो। बाबा सम्झाउँदै हुनुहुन्छ यो पुरानो दुनियाँसँगै यो धन सम्पत्ति जति पनि कुराहरू छन् त्यो अब सबै गयो कि गयो। थोरै दिन बाँकी छन्। दुनियाँमा कहाँ कसैलाई थाहा छ र यो पुरानो दुनियाँ खत्तम हुन्छ हैन, अब छिट्टै नै यो सृष्टिको विनाश हुन्छ भन्ने कुरा कहाँ थाहा छ र? झन् ज्ञान सुनाए पनि उनीहरू त्यो कुरामा विश्वास गर्दैनन् हैन। यदि थाहा भएको भए अब छिट्टै नै यो सृष्टिको विनाश हुन्छ भन्ने कुरा थाहा भएको भए त सबैले आफ्नो कर्ममा कति ध्यान दिनुहुन्थ्यो होला हैन। त यो कुरा त थाहा छैन। तिमीले सुनाउँछौ तर विश्वास बसे त हो नि। बाबाले भनेको कुरा हामी सुनाउँछौँ तर फेरि विश्वास छैन। भगवानुवाच बुझेपछि मात्र बुद्धिमा बस्छ। बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बच्चाहरूले जानेका छन् बेहदका बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। सबै भाइ भाइ हुन्। स्वर्गमा सबै भाइ भाइ सुखी थिए, कलियुगमा सबै भाइ भाइ कस्ता छन् त? दुखी छन्। स्वर्गमा भाइ भाइ सुखी थिए किनकि हाम्रो अवस्था के थियो? आत्मिक अवस्था थियो, देवी देवता थियौँ हामी, देहको भान थिएन। तर जब देहको भान सुरु भयो द्वापर युगदेखि कलियुगको अन्तिम समयमा आउँदाखेरि हामी अति नै दुःख, एकदम दुखी आत्मा छौँ। दुःखको पनि चरम सीमामा छ हैन अहिले हाम्रो जीवन। सबै आत्माहरू नर्कवासी छन्, केवल आत्मा मात्रै त हुँदैन, शरीर पनि त चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई आत्मा अभिमानी बन्नु छ, यसमा नै मेहनत छ। सबैभन्दा धेरै मेहनत केमा छ त? आत्मा अभिमानी बन्नमा मेहनत छ। सानी आमाको घर होइन, परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ भन्ने यो पहिला निश्चय भएपछि मात्र अवश्य पक्का हुन्छ। शिवबाबा आउनुहुन्छ नै यस शरीरद्वारा पढाउन। हामीले पनि शरीरद्वारा सुन्छौँ, धारण गर्छौँ। संस्कार अनुसार नै एक शरीर छोडेर अर्को धारण गर्छौँ। जस्तै बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ। कसैले लडाईँको संस्कार लिएर जान्छन् भने फेरि अर्को जन्ममा उनीहरूमा त्यही संस्कार आउँछ हैन। आत्माले त अघिल्लो जन्मको संस्कार बोकेर जान्छ र फेरि अर्को जन्ममा त्यो पहिलाको जन्मको संस्कार पनि के हुन्छ त? इमर्ज हुन्छ हैन। अब बाबाको संस्कार पनि तिमीलाई थाहा छ। निराकार बेहदको बाबामा के संस्कार छ? उहाँ मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ हैन। अरू कुनै पनि तरिका छैन। आत्मालाई शुद्ध बनाउनु छ भने, जन्म जन्मान्तरदेखि गरिएका विकर्महरूलाई विनाश गर्नु छ भने, बाबाले भन्नुभएको थियो नि एउटा मुरलीमा, आत्मामा लागेको कट उतार्नु छ भने, मैला मात्रै पनि होइन, कट कट उतार्नु छ भने बाबाको यादमा रहनुपर्छ हैन। एकदम निरन्तर आफूलाई आत्म अभिमानी स्थितिमा स्थित गराएर बाबाको यादमा रहनुपर्छ। नत्र धेरै सजाय खानुपर्नेछ, पद केही पनि मिल्दैन। आत्मा पवित्र भएन, बाबाको याद हामीले गरिएन भने फेरि सजाय धेरै खानुपर्छ। अहिले बच्चाहरूले जानेका छन् बाबाले हामीलाई सहज मार्ग बताइदिनुहुन्छ, भन्नुहुन्छ मन मना भव। यो शब्द पनि गीतामा छ, तर यसको अर्थ बुझ्दैनन् हैन। मनमना भव त छ, तर अर्थ थाहा छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, देह सहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई याद गर। बाबालाई याद त गर्ने, तर बाबाले यहाँ कन्डिसन बताउनु भएको छ कसरी याद गर्ने त नि, हैन। यो देहलाई याद, यो देहमा, देहको भानमा रहेर हामी भगवानलाई याद गर्छौँ भने गर्न सकिन्छ होला, त्यो यथार्थ याद भएन, हैन। त बाबा भन्दै हुनुहुन्छ, यो देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई याद गर। यादलाई नै योग अग्नि भनिन्छ। यो कमन शब्द हो। योग अग्नि, अग्निले हरेक चिजलाई जलाइदिन्छ, हैन। त्यसरी नै आत्माको विकर्मलाई विनाश गराउनु पर्यो नि त। त्यसकारणले यादलाई के भनियो? अग्नि भनियो। गीतामा पनि छ, तर केवल कृष्णको नाम राखेर घोर अन्धकार बनाइदिएका छन्। अहिले तिमीले सम्झाउँदा भनिदिन्छन् यो त तिम्रो कल्पना हो, हैन। अब बुद्धिमा यति पक्का रूपमा बसिसकेको छ, हैन। त यदि यसको यथार्थ यो हो है भनेर त्यो कुरालाई सच्चाए तापनि के भन्नुहुन्छ त, यो सबै हाम्रो कल्पना हो भन्नुहुन्छ। केही पनि जानेका छैनन्, उनलाई वर्षा त लिनु नै छैन। पहिला यो बुझ, पहिला यो बुझे त हो, उहाँ बेहदको बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै हामीलाई पढाउनुहुन्छ, यो पक्का निश्चय। अनि बल्ल उहाँले भनेको कुरा हो त नि भन्ने हुन्छ। हामीलाई कसैले सिकाउँदैछ केही कुरा भने पहिला त्यो सिकाउने व्यक्तिमा विश्वास हुनु पर्यो नि, अनि पो हामीले राम्रोसँग सिक्न सकिन्छ है। त्यसरी बाबा हो, टिचर हो, सद्गुरु हुनुहुन्छ हाम्रो पिता भगवान भनेर पक्का निश्चय हुनु पर्यो। त नयाँ मानिसलाई निश्चय बसिहाल्न असम्भव छ। कुनै कुनै नयाँ नयाँ पनि समझदार छन् भने बुझ्छन्, कोही त यहाँ आउन पनि चाहँदैनन्, उनले केही पनि बुझ्दैनन्। कति आत्माहरू त यहाँ आउन पनि चाहँदैनन्। हामी देखिन्छ नि, आफन्तीलाई कोही यहाँ ज्ञान सुन्न आउनुहुन्छ, मुरली सुन्न आउनुहुन्छ भने कहिलेकाहीँ छोड्न आउनुहुन्छ कि आफ्नो घरकै सदस्यहरू आएर आश्रमको अगाडि छोडेर जानुहुन्छ, हैन। भित्र जाऊँ न, एकछिन टोले पानी खाउँला, भगवानको घरमा प्रसाद लिउँला, थोरै भए पनि ज्ञान सुनाउला, अलिकति भए पनि भगवानको परिचय मिल्छ भन्यो भने भित्र आउन चाहनुहुन्न, हैन। त बाबा भन्दै हुनुहुन्छ उहाँहरूले केही पनि बुझ्नुहुन्न, अलिकति पनि बुद्धिमा आउँदैन, यति धेरै बिके छन्, अवश्य यिनीहरूलाई बाबाबाट वर्षा मिलेको हुनुपर्छ। यो परिवार हो, यो यति ठुलो बेहदको ईश्वरीय परिवार हो। नाम नै लेखिएको छ ब्रह्म कुमार कुमारी, त्यसैले परिवार भयो नि। प्रजापिता ब्रह्माको परिवार कति ठुलो छ, तर यो कुरा कसैको बुद्धिमा आउँदैन। तपाईको लक्ष्य उद्देश्य के हो भनेर सोधेमा भन, बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मकुमार कुमारी, त्यसैले परिवार भयो। हजुरबुबाबाट वर्षा मिल्छ। प्रजापिता ब्रह्मा मुखद्वारा शिव बाबाले रचना रच्नुहुन्छ, त्यसैले उहाँ रचिता हुनुभयो, स्वर्ग रच्नुहुन्छ। अवश्य बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ, हैन। हाम्रो पिता आएर स्वर्ग रच्दै हुनुहुन्छ भने त्यसको अधिकारी त आफसे आफ को बन्ने भयो? हामी बच्चाहरू नै बन्ने भयौँ, हैन? त पिता आएर स्वर्गको स्थापना गर्नुहुन्छ, स्वर्ग रच्नुहुन्छ, त्यसको मालिक फेरि को बन्छ त? हामी बच्चाहरू, हैन? बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त त्यसैले यो परिवार भयो नि, बाबा, बच्चाहरू, बच्चीहरू र दादा छन्, ब्रह्मा पनि छन्, शिव पनि हुनुहुन्छ, हैन? ब्रह्मा बाबा पनि हुनुहुन्छ, दादा पनि हुनुहुन्छ, बच्चाहरू पनि छन्। त यो एउटा परिवार हो। उहाँ हुनुहुन्छ रचयिता, निराकार भएकाले बच्चाहरूलाई वर्षा कसरी दिने? त्यसैले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ, हैन? शरीर त छैन बाबाको, निराकार हुनुहुन्छ, त बच्चाहरूलाई कसरी वर्षा दिने त? कुनै आधार त चाहियो। त्यसकारणले शिव बाबाले ब्रह्माको तनको आधार लिएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। यो राम्रोसँग सम्झाउनु पर्छ। भन, यो हाम्रो बाबाको घर हो, यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। हामी ब्राह्मण हौँ, बाबा सिवाय अरू कसैले राजयोग सिकाउन सक्दैन। हामी ब्राह्मण आत्माहरू हौँ। यदि कसैले राजयोग सिकाउँछ भने त्यो स्वयं को हुनुहुन्छ त? शिव बाबा, हैन? अरूले सिकाउन सक्दैन। गीतामा पनि छ नि, मन मना भव, अर्थात् म एक्लै याद गर। त्यसैले हामीले उहाँ एक बाबालाई नै याद गर्छौँ। भक्ति मार्गमा गायन गर्छन्, बाबा हजुर आउनुभयो भने हामी समर्पित हुन्छौँ, हामी हजुरको बन्छौँ, हैन? हामीले भक्ति मार्गमा के गायन गर्यौँ? बाबा हे भगवान आउनुहोस्, हजुर आउनुहोस्, हामी सम्पूर्ण चिजलाई त्यागेर भए पनि हजुरप्रति समर्पण हुन्छौँ भनेर हामीले गायौँ, हैन? गायन गर्यौँ। हामी आत्मा यस देहलाई छोडेर हजुरको साथमा जान्छौँ, हजुरका बन्छौँ, अवश्य हजुरको साथमा पनि जान्छौँ। विवाह भएपछि पतिले साथमा लैजान्छन् नि। यहाँ शिव परम पिता प्रियतमले पनि भन्नुहुन्छ, म तिमीलाई यस दुःखबाट छुटाएर सुखधाममा लैजान्छु। फेरि आफ्नो पुरुषार्थ अनुसार गएर राजाई गर्छौ। जसले जति ज्ञान धन धारण गर्छन् त्यति उच्च पद पाउँछन्, हैन? उच्च पदको आधार के हो त? कति ज्ञानलाई हामीले धारण गरेका छौँ, हैन? साना साना कुमारीहरूले पनि सेवा गरिरहेका छन्। उनीहरूले नै ठुला ठुला विद्वान पण्डित आदिलाई सम्झाउनु छ। शोक हुनुपर्छ। साना साना कुमारीहरूलाई पनि धेरै ठुलो शोक हुनुपर्छ, ठुला ठुला व्यक्तिहरूलाई, पण्डितहरूलाई ज्ञान सुनाउने भन्नुहुन्छ बाबा। त बाबा भन्दै हुनुहुन्छ, कुस्तीमा ठुला ठुला चुनौती दिन्छन्, यसको साथमा म लड्छु। सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। यत्रो ठुलो विश्वलाई कल्याण गर्नु छ, सम्पूर्ण आत्मालाई बाबाको सन्देश दिनु छ, बाबाले प्रत्यक्ष गर्नु छ। हेर्नु त, ज्योतिबिन्दु बाबा, साकार रूप पनि छैन बाबाको, तर बाबाको त्यो गुण, त्यो विशेषता, त्यो शक्ति, बाबा को हुनुहुन्छ उहाँलाई प्रत्यक्ष गर्नु छ नि। भनेपछि कति मेहनत गर्नुपर्छ हामी बच्चाहरूलाई, कति सेवा गर्नुपर्छ। त सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। यो ख्याल रहनुपर्छ, कसरी होला गर्ने, कुन तरिकाबाट होला गर्ने, हैन? सबै व्यक्तिले एउटै तरिकाबाट त बुझ्नुहुन्न। त कसलाई कसरी कुन तरिकाबाट सुनाउने यो कुराको युक्ति निकाल्नु पर्यो नि, हैन? त्यस कारणले आरामसँग नबस भन्नुहुन्छ बाबा। आराम हराम हो। जसले आफूलाई महारथी सम्झन्छन् उनीहरू सुखसँग सुत्नु हुँदैन, सेवामा चक्कर लगाउनु पर्छ भन्नुहुन्छ बाबा। आजकल बाबाले धेरै प्रदर्शनी लगाइरहनुहुन्छ, ठुला बडालाई निमन्त्रण पठाइदेऊ, अहिले नआए पनि पछि आउनेछन्। साधु सन्त महात्मा कुनै पनि होस्, जगाउँदै गर, जो भए पनि। बाबाको यो अमर ज्ञान छ नि, एकचोटि सुनाऊ, हैन? सुनाइराख, आएनन् भनेर फेरि सुनाउन बन्द नगर, हैन? ज्ञान त अमर छ, एक न एक दिन त्यसको प्रभाव पर्छ।
अनि फेरि आफसे आफू उहाँहरू ज्ञानमा आउनुहुन्छ हैन। त्यस कारणले हामीले हाम्रो प्रयास जारी नै राख्नुपर्छ है। तर कुरा गर्ने महारथी हुनुपर्छ। जसको बाबासँग योग छैन, प्यार छैन, ऊ त खाली बादल जस्तै हो। उसले के गर्न सक्छ? यो त जानेका छौ, अनपढले पढेकाहरूको अगाडि भारी बोक्छन्। हरेकले स्वयंलाई जान्न सक्छन्, मैले कहाँसम्म पढेको छु, सेवा गरेर देखाउँछु। यदि बादल भरिएको छ तर बर्सिँदैन भने त्यो बादल के कामको? ज्ञान त छ, सेवा गर्न पनि सक्छ, तर सेवा पनि गर्दैन, ज्ञान पनि सुनाउँदैन भने त्यो बादल के कामको भन्नुहुन्छ बाबा। हरेकको आफ्नो समझ हुनुपर्छ। फाल्तु देह अभिमानको नशामा रहन्छौ भने उच्च पद सदाको लागि गुमाइदिन्छौ हैन। यदि नशा त छ तर उल्टो नशा छ, देह अभिमानको नशा छ भने तिमीले आफ्नो पद पनि गुमाउँछौ भन्नुहुन्छ। बाबालाई सेवाको कति शोक छ, सरकारलाई सम्झाउनु पर्छ, हामीलाई हल दिनुहोस्, जहाँ हामीले यो रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउँछौँ। बाबा आउनु भएको छ नै राजयोग सिकाउन, तर युक्तियुक्त सम्झाउनु पर्छ। बाबाले हामीलाई राजयोग त सिकाउनु भयो, तर हामीले सुनाउने बेलामा, अरूलाई सम्झाउने बेलामा हैन, युक्तिले सम्झाउनु पर्छ। जसले भाषण गर्न जानेका छैनन् उनले कहाँ सम्झाउन सक्छन्? उच्च पद पाउन सक्दैनन्। पद उनले पाउन सक्छन् जसले सेवा गर्छन्। ठुला बडालाई लेख, यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। बाबाले सेवाको लागि भन्नुभयो। के पोइन्ट भन्नुभयो? ठुला बडालाई लेख कि यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। शिक्षा हो मुख्य। यी लक्ष्मी नारायणले पनि शिक्षाबाट नै पद पाएका हुन् नि। अघिल्लो जन्ममा राजयोग सिकेका हुन्। हामीले पनि अहिले यहाँ पढिरहेका छौँ। विद्यालयमा विद्यार्थीले सम्झन्छन् हामीले यो परीक्षा दिएर फेरि यो बन्छौँ हैन। पढाइ पढिन्छ, परीक्षा दिइन्छ, परीक्षा दिएपछि फेरि केही न केही बनिन्छ हामी हैन। त्यसरी नै बाबा आउनुभयो, बाबाले हामीलाई पढाइ पढाउनु भयो, अहिले पनि पढाउँदै हुनुहुन्छ र हामी पढेपछि फेरि परीक्षा पनि दिनुपर्छ हैन। अनि परीक्षामा पास भएपछि हाम्रो पनि कुनै पद हुन्छ। त तिमीलाई यो जुन ज्ञान मिल्छ त्यो यस दुनियाँको लागि होइन, तिमीले पनि पढ्छौ भविष्य 21 जन्मको लागि, प्रारब्ध बनाउनको लागि। उनीहरूले पढ्छन् यस जन्मको सुखको लागि। त्यो पनि पढ्नु छ, त्यो पनि पढ्नु छ र साथसाथै यो शिक्षा पनि सिक्नु छ। त्यो पनि पढ र साथसाथमै यो शिक्षा पनि सिक भन्नुहुन्छ बाबा। यसमा डराउनु पर्ने कुरा छैन। आध्यात्मिक ज्ञान किन नलिने? चित्र लिएर गएर सम्झाउनु पर्छ हैन। आध्यात्मिक ज्ञान किन नलिने? त्यो ज्ञानलाई त छोड्नु पर्दैन यो ज्ञान लिनको लागि। कति त डराउनुहुन्छ कि मेरो पढाइ बिग्रिन्छ हैन, अहिले टाइम छैन, सबै टाइम पढाइमा दिनुपर्छ। झन् यो ज्ञान सिकेर यो पढाइ पढेर झन् त्यो पढाइलाई कति अगाडि लान सकिन्छ भन्ने कुराको ज्ञान छैन हैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ त्यो पढाइ पनि पढ, साथसाथै यो पढाइ पनि पढ हैन। त्यसमा डराउनु पर्ने कुरा छैन। त भन, ज्ञान सबैको लागि धेरै आवश्यक छ, तर बच्चाहरू अझै तयार हुँदैनन्, नोकरी टोकरीमा फसिरहन्छन्। बन्धन मुक्त छौ भने फेरि सेवामा लाग्नुपर्छ हैन। कुनै कुराको चिन्ता नगर, कुनै कुरामा नडराऊ हैन, सेवा गरिराख। सबै श्रीमतमा त चल्दैनन्, बीचमा मायाले नोक्सान गरिदिन्छ। कुनै कुनै बच्चाहरूलाई धेरै शोक हुन्छ तर नशा चढ्दैन। हामी गएर धेरैको कल्याण गरौँ। बाबाले पनि सम्झाउनुहुन्छ, बालिग भइसकेपछि कमजोर किन बन्छौ?
हैन? बालिग भइसक्यौ त कमजोर किन बन्छौ, सेवा गर, हैन? भन्न सक्छौ मैले त राष्ट्रको उद्धार गर्नु छ, सच्चा सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। बाबालाई त आश्चर्य लाग्छ, बच्चाहरूमा नसै चढ्दैन, त्यसैले बाबा भन्नुहुन्छ रजोबुद्धि छन्। बाबा आएर बार बार भन्दै हुनुहुन्छ, जगाउँदै हुनुहुन्छ, बच्चे जाग, तिमीले त सारा विश्वको कल्याण गर्नु छ, क्षमता छ, बाबा आएर शक्ति प्रदान गर्नुहुन्छ, सम्पूर्ण ज्ञान दिनुभएको छ, फेरि किन जाग्दैनौ बाबा भन्नुहुन्छ है। त बाबा भन्नुहुन्छ फेरि त रजोबुद्धि छन्, चान्स धेरै राम्रो छ। हेर्नु त यत्रो भाग्य बनाउने चान्स, कति ठुलो भाग्य बनाउने चान्स बाबाले दिनुभएको छ, भाग्य धेरै ठुलो छ। यस्ता पनि धेरै छन् जसलाई ज्ञानको धेरै घमण्ड छ। ज्ञान त सुने तर फेरि के भयो, ज्ञानको घमण्ड भयो। तर उनीहरूले धेरै डिससर्भिस गर्छन्, ज्ञान सुन्छन्, जसले ज्ञानको घमण्ड हुन्छ फेरि उनीहरूले डिससर्भिस गर्छन्। यो कुरा त यिनले जानेका छन् वा बाबाले जान्नुहुन्छ, गुण जाने गुण की गोथरी जाने। राहुको ग्रहण बस्छ, बृहस्पतिको दशा उत्रेर राहुको बस्छ। भर्खरै हेर राम्रो चलिरहेका छन्, उत्तिखेर हेर फेरि ग्रहचारी बस्छ, गिर्न पुग्छन्। बच्चाहरू त धेरै बहादुर हुनुपर्छ। बाबाले के भन्नुभयो, बच्चाहरू धेरै बहादुर हुनुपर्छ, हैन? बाबाले जस्तो दादीसँग कसैले भन्न आएको थियो कि हैन, सबै ज्ञान त ठिक छ, राम्रो छ, सबै कुरा ठिक छ, अति राम्रो छ ज्ञान, हैन, तर सेवा यसरी विस्तार भइरहेको छैन। किन भन्दा दादी यदि हजुरले यो ज्ञानमा पवित्रताको कुरालाई अलिकति कम्प्रोमाइज गरिदिनु भयो भने यहाँ मान्छेको भिड लाग्छ, हैन। त्यतिखेर दादीले के भन्नुभएको थियो, नै शिव बाबा को भेड़ बकरी नहीं चाहिए, बाबा को क्या चाहिए, शेर बच्चा चाहिए, हैन। त्यस कारणले गर्दा बहादुर बन, शेर बन, त त्यस्तो भन्नुहुन्छ बाबा। त बाबा भन्दै हुनुहुन्छ बहादुर हुनुपर्छ, जिम्मेवारी लिनु छ, हामीले यस दुनियाँलाई स्वर्ग बनाएरै छोड्छौँ। यति हिम्मतका साथ अगाडि बढ, हैन। बाहिर दुनियाँमा पनि आखिर भगवानको परिचय हुँदैन। अलिकति पढे लेखेको छ भने, अलिकति यस्तो गर्छु भनेर अलिकति हिम्मत राख्नेले पनि कहाँको व्यक्ति कहाँ पुगेको हुन्छ भन्नु त देख्न सकिन्छ नि हामीले कति धेरै उदाहरण। आफ्नो मेहनतद्वारा म गर्छु भन्ने एउटा हिम्मत लिएर, इख लिएर भनिन्छ नि, कति अगाडि बढेको हुन्छ। त यहाँ त स्वयं बच्चाहरूलाई कसको आशीर्वाद, कसको साथ, कसको वरदान, हैन। बाबा भन्नुहुन्छ कि बच्चे एक कदम तिमी उठाऊ, एक कदमको बदलामा 1000 कदम मद्दतको दिनेवाला त म छु, हैन। बाबा भन्नुहुन्छ भनेपछि बाबाको हामीलाई कति गुणा मद्दत छ। त्यस कारणले बाबा भन्दै हुनुहुन्छ हामी बच्चाहरूलाई बहादुर बन्नको लागि जिम्मेवारी लिऊ, विश्व परिवर्तनको कार्यमा बाबाको राइट ह्यान्ड बन भन्नुहुन्छ बाबा। तिम्रो धर्म हो नर्कवासीलाई स्वर्गवासी बनाउनु, भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनु। बाबाले त धेरै राम्ररी नशा चढाउनुहुन्छ, तर बच्चाहरूमा नम्बरवार चढ्छ, हैन। बाबा त एउटै हुनुहुन्छ, ज्ञान पनि एउटै छ, हैन। सबै पाल्ना पनि एकै किसिमले दिनुहुन्छ, अमृत बेला वरदान दिन पनि सबैको ठाउँमा पुग्नुहुन्छ, सबै बच्चाहरूसँग मिलन मनाउनुहुन्छ। तर पनि के छ त भन्दा सबैलाई एउटै किसिमको नशा चढ्दैन, नम्बरवार छन् बच्चाहरू, हैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ।
रुहानी सेवा गरेर, रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु छैन। ज्ञानको घमण्डमा आउनु छैन। रुहानी नशामा रहनु छ। रुहानी नशामा रहनु छ। 2 नम्बर, निश्चय बुद्धि बनेर, निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का बनाउनु छ। निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का बनाउनु छ। देह सहित जे जति देखिन्छ, देह सहित जे जति देखिन्छ त्यसबाट बुद्धियोग तोड्नु छ। देह सहित जे जति देखिन्छ त्यसबाट बुद्धियोग तोड्नु छ। एक बाबासँग जोड्नु छ। बाबा भन्दै हुनुहुन्छ बुद्धि योग अरू चिजहरूबाट, देहसहित देहका सर्व सम्बन्धहरूबाट बुद्धि योग तोडेर एक बाबासँग नै हामीले आफ्नो बाबा हामीलाई आज वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। स्पष्टीकरण, कुनै पनि व्यर्थ संकल्प, कुनै पनि व्यर्थ संकल्प वा पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। आत्मिक स्वरूपका संस्कार बाबा समान बनाउने हुन्छन्, हैन? जसरी बाबा सदा विश्व कल्याणकारी, परोपकारी, दयावान, वरदाता हुनुहुन्छ, त्यसैगरी स्वयंको संस्कार नेचुरल बनोस्। बाबाको संस्कार नै महात्माको संस्कार बनोस्, हैन? संस्कार बन्नु अर्थात् संकल्प, बोली र कर्म स्वतः त्यसै प्रमाण चल्नु। संस्कार बन्नु भनेको के हो त भन्दा हाम्रो संकल्प, बोली, हैन, हामी पनि त्यस्तै बन्नु, बाबा समान बन्नु। जीवनमा संस्कार एक चाबी हो जसबाट स्वतः चलिरहन्छौ, फेरि मेहनत गर्ने आवश्यकता रहँदैन। यस्तो चाबी भएपछि सजिलै खोल्न सकिन्छ नि कुनै पनि बन्द भएको कुराहरू। त्यस्तै बाबा भन्नुहुन्छ त्यो चाबीबाट, यो संस्कार रूपी चाबीबाट हरेक कुराहरू सजिलै खोल्न सक्छौ, मेहनत गर्नु पर्दैन। स्लोगन, आत्मिक स्थितिमा स्थित रहेर, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो। बाबा भन्दै हुनुहुन्छ सच्चा पुरुषार्थी कसलाई भनिँदो रहेछ? जसले आत्मिक स्थितिमा स्थित रहेर कार्य त गरिरहेको छु, यो शरीरमा त छु, तर यो शरीर मेरो के हो? रथ हो, हैन? यो सम्झिनेलाई नै के भनिन्छ त? सच्चा पुरुषार्थी भनिन्छ, जसले यो शरीरलाई रथ सम्झेर कार्य गराउँछ। ओम शान्ति। बाबाले आज मुरलीको सारमा बताउनुभयो, मिठे बच्चे, बाप दादाको याद प्यार लिनको लागि सेवाधारी बन, बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। प्रश्न, कुन चाहिँ नसाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? उत्तर, यदि फाल्तु देह अभिमानको नसा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ। बर्सिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ? हैन, यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ जो बादल बर्सिँदै बर्सिन्न, हैन? ओम शान्ति।